फर्स्ट अफ अल यहाँहरूलाई जनता टेलिभिजनको स्वागत छ।
Thank you.
नयाँ वर्ष 2075 को यो सुवर्ण अवसरमा चाहिँ लिलीबिलीको साथमा आउँदै हुनुहुन्छ, धेरै धेरै शुभकामना।
Thank you.
Okay, film release हुनुभन्दा अगाडि नै लिलीबिलीले एउटा ठुलो एउटा हाइप क्रिएट गरेको छ, बधाई छ।
Again thank you.
दर्शकको एक्सपेक्टेसन एकदमै हाई हुँदै गइराखेको छ। सो यसलाई चाहिँ कसरी हुन्छ नि, उहाँहरूको एक्सपेक्टेसनलाई मिट गर्नको लागि चाहिँ लिलीबिली कस्तो प्याकेजको रूपमा आउँछ?
अब जुन किसिमको हामीले लिलीबिलीको गाना फाल्यौँ सुरुमा, त्यो गानाले पनि एउटा किसिमको दर्शकहरूको मन जित्न सफल भएको भन्छु म। अहिले पनि 34-35 लाख अडियन्सले हेरिसक्नु भएको छ। त्यसपछि सेकेन्ड गाना इन्जिन गाडीमा, त्यो पनि मलाई लाग्छ 20 लाखको उमा पुग्न लागिसकेको छ। अब थर्ड गाना हाम्रो यो के भन्छ यो हावासरी, यसले पनि एउटा राम्रो, यसले पनि एउटा रेस्पोन्स पाइराखेको छ। प्रोमोले पनि राम्रो रेस्पोन्स प्राप्त गर्यो होइन। यो सबै चिजले गर्दाखेरि जुन किसिमले माया गरिदिनु भएको छ हामीले फालेको कन्टेन्टहरूलाई, यो चिजले गर्दा हामी चाहिँ खुसी छौँ, आशावादी चाहिँ छौँ। हाम्रो मुभीले पक्कै पनि एउटा राम्रो व्यवहार गर्छ भन्ने कुरामा हामी सबै आशावादी छौँ।
ओके, सुपरस्टार प्रदीप के छ, लिलीबिलीले त झनै यहाँको चाहिँ स्टारडम चाहिँ एकदमै माथिल्लो लेभलसम्म पुऱ्याइराखेको छ। जनताको एक्सपेक्टेसन होइन प्रदीपसँग जोडिएको छ, के भन्नुहुन्छ?
म त सधैँ कृतज्ञ नै रहन्छु होइन, सबैजनाले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। मलाई जहिले पनि लाग्छ क्या, उहाँहरूले पैसा तिर्नुहुन्छ, फिल्म हेर्नुहुन्छ, तर त्यो आर्टिस्टसँगको अट्याचमेन्ट चाहिँ के को लागि हो जस्तो लाग्छ। म भेट्दाखेरि पनि सोध्छु, तपाईँलाई के चिजले गर्दाखेरि चाहिँ त्यो मसँग कनेक्सन भएको जस्तो लाग्यो। मैले त तपाईँहरूलाई केही इमिडिएटली रिटर्न त केही पनि दिन्न होइन, बरु तपाईँहरूबाट मैले पाउँछु एउटा रेस्पोन्स होइन, तर पनि तपाईँहरू मलाई यस्तो निस्वार्थ माया गर्नुहुन्छ। आमा बुवाले बच्चाहरूलाई गर्ने भन्दा पनि माथिको माया, कमसेकम बच्चाहरूले भोलि पर्सि बुढेसकालमा हेर्ला भन्ने हुन्छ, तर फिल्मको एक्टरले त अडियन्सलाई त के गर्छ र भन्ने जस्तो लाग्छ होइन। त्यही भएर म आफैलाई पनि अचम्म लाग्छ उहाँहरूले माया गर्नुभएको देख्दाखेरि। त्यही हो, अब किन गर्नुभयो भन्नेपट्टिमा लाग्ने भन्दैन, सधैँ यसरी नै माया गरिराख्नु होला भन्ने चाहिँ आश गर्छु।
ओके, जनताको एक्सपेक्टेसन, उहाँहरूको चाहनालाई मिट गर्ने टाइपको कन्टेन्ट हुन्छ नि, हरेक फिल्मको आफ्नो आफ्नो, मेरो चाहिँ यो फिल्मको एक्स फ्याक्टर यो हो भन्ने टाइपले जसरी चाहिँ प्रमोसनमा आइराख्नु भएको छ नि, सो लिलीबिलीको ओभरअल चाहिँ यो कारणले चाहिँ जनताहरू, आम दर्शक चाहिँ लिलीबिली हेर्न आउनुपर्छ है भन्ने टाइपको एउटा होला नि त दिमागमा।
हजुर। एउटा हुन्छ नि, सबैले कदर गर्नुपर्ने भनेको अटेम्प्टको लागि हो होइन। सक्सेस होस् फेलियर होस् सेकेन्डरी कुरा, तर कसैले केही कोसिस गर्छ भने त्यसलाई नै पहिला सुरु सराहनीय, त्यसलाई के भन्छ अब त्यसलाई त्यो रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। हामीले पनि अटेम्प्ट गरेका छौँ होइन। एउटा नेपाल जस्तो मार्केटको फिल्म इन्डस्ट्रीलाई चाहिँ बाहिर युके जस्तो ठाउँमा एक बोतल यत्रो बोतल पानीको लागि त्यहाँ उनीहरूलाई 2 पाउन्ड, तर हामीलाई त 200-300 पर्न आउँछ होइन। त्यसरी कसैले अटेम्प्ट गरेको छ, कुनै प्रड्युसरले त्यत्रो लगानी गर्ने अटेम्प्ट गरेको छ, कुनै डिरेक्टरले करियर नै अब एउटा चलेको आर्टिस्टलाई लिएर फिल्म त्यस्तो ठाउँमा सुटिङ गरेर आफ्नो करियरलाई दाउमा राख्नुभएको छ। मैले पनि दुईवटा फिल्म चले पछाडि एउटा प्रोडक्सन हाउसबाट बाहिर गएर काम गरेर मेरो करियरलाई पनि दाउमा राखेको छु भने हाम्रो एफोर्ट, हाम्रो रिस्क टेकिङ उसको लागि नै पनि तपाईँहरूले यसलाई चाहिँ एउटा हुन्छ नि एउटा यसलाई मोटिभेट गर्नको लागि, मोरली बुस्ट गर्नको लागि पनि सपोर्ट गर्नुपर्छ, हेर्नुपर्छ। अब बिहाइन्ड that हामीले यत्रो रिस्क लिएको छौँ भनेदेखि केही चिज त होला नि त्यहाँनिर होइन, जुन तपाईँहरूकै लागि त बनाएको हो फिल्म, तपाईँहरूलाई इन्जोय होस्, तपाईँहरूलाई नेपाली फिल्म इन्डस्ट्रीको फिल्म भन्दा पनि गर्व होस् भनेर नै बनाएको हो र त्यो चिज छ, त्यो कारणले पनि फिल्म हेर्नुपर्छ।
ओके, जापानमा एक किसिमको चाहिँ इनिसियल रेस्पोन्स आइसकेको छ है, कस्तो किसिमको रेस्पोन्स चाहिँ पाउनुभयो भनिदिनुहोस् न। I mean त्यहाँका अडियन्सहरूले चाहिँ फिल्म हेरिसकेपछि कस्तो टाइपको प्रतिक्रिया दिनुभयो जसले गर्दाखेरि अब काठमाडौँको अडियन्सहरूलाई चाहिँ त्यसले चाहिँ बाँध्न सफल हुन्छ, तान्न सफल हुन्छ, अझै एट्र्याक्ट गर्न सफल हुन्छ?
हामी त धेरै खुसी छौँ, झन् एउटा ऊर्जा झन् हामीमा त्यो एउटा थपिएको छ होइन। हामी नेपालमा रिलिज गर्नुभन्दा 10 दिन अगाडि हाम्रो जापानमा सो थियो र कहीँ कतै हामीलाई डर पनि थियो। हामी किनकि एक हप्ता अगाडि फिल्म रिलिज भएको छैन नेपालमा, हामी एउटा जापान एउटा स्टेजमा कन्ट्रीमा यसरी सो गर्दैछौँ, यसले काहीँ भोलि हामीले गाह्रो त पार्दैन जुन भन्ने एउटा डर थियो, त्यो डर एउटा हाम्रो खुसीमा परिणत भयो। यही नै हाम्रो जित हो जस्तो लाग्छ मलाई र एकदमै आशावादी छु म यो मुभीबाट।
ओके, प्रदीपको क्रेज कस्तो पाउनुभयो जापानमा?
क्रेज त हेर्नुहोस्, अब हामीले भागेको मुभी त्यहाँ त हेर्नुहोस्, मुभी हामी चाहिँ मुभी हेर्न सँगसँगै हामी प्रदीप खड्का हेर्न आएको, यहाँ फोटो खिच्न नपाउने भन्ने शुद्ध गाह्रो भयो। हामी मुभी सकिनुभन्दा 10 मिनट अगाडि हामीले भगाइदिएको होइन। यति त्यहाँ हेर्नु, त्यहाँ भएको भए चाहिँ अब यति गाह्रो हुन्थ्यो, यति गाह्रो हुन्थ्यो, हामी त्यो पनि पहिले भगायौँ होइन। तर त्यो कहिलेकाहीँ हाम्रो गल्ती पनि जस्तो लागेपछि महसुस भयो हामीलाई, कमसेकम हामीले 10 मिनट मात्रै बसेर फोटो खिचेको भए पनि राम्रो हुन्थ्यो भन्ने त त्यहाँ चित्त दुखाइ भयो त्यो बिचराहरू। हामी फोटो खिच्न आएको हो नि त, यति यत्रो बिजी सहरमा छौँ हामी, पर आवर हामीले 1500 2000 लिन्छौँ, हामीले त्यत्रो पैसा तिरेर त्यत्रो टिकट किनेर प्रदीप खड्का हेर्न आएको, यहाँ प्रदीप सँगसँगै मुभी हेर्न आएको, फोटो खिच्न आएको, तपाईँहरूले हामीले चाहिँ एउटा फोटो खिच्ने पनि हामीले एउटा त्यो किसिमको माहौल बनाइदिनु भएन भनेर अर्गनाइजरसँग रिसाएर अर्गनाइजरहरूले पछि आएर हामीसँग गुनासो गर्दै थियो। यसको लागि चाहिँ म एक्सक्युज भन्छु उहाँहरूसँग होइन, आउने दिनमा फेरि गरौँला राम्रोसँग, यही नै हो। एकदमै मैले चाहिँ स्ट्रगल पाएँ।
ओके, जापानका फ्यानहरूको लागि त ठुलै अन्याय गर्नुभएछ है।
अब यो अन्याय भन्दा पनि अब कस्तो हो भने थाहै पनि भएन कि अर्गनाइजरको पनि आधा टिमको थियो। अब त्यसमा चाहिँ योभन्दा पहिला यस्तो बवाल भयो, यहाँ फोटो खिच्न सकेर एकदमै गाह्रो भयो एक्टरलाई भन्ने कुरा आएपछि हामीले त्योभन्दा पहिले नै बाटो भएर भाग्यौँ होइन। यसमा अलिकति मिस्टेक भएको हाम्रो।
ओके, प्रदीपको स्मोकी आईले गर्दाखेरि महिला फ्यानहरू चाहिँ हेर्ने बित्तिकै ढल्छन् भनेर सुनिरहेको छु, के छ प्रतिक्रिया, के छ?
हजुर, ल त्यस्तो त छैन होइन, ढल्ने नै त होइन होला, सायद उहाँहरूलाई मनपर्छ होला। मैले त्यही भने नि, त्यसको मसँग जवाफै छैन क्या होइन। उहाँहरूले के चिजले गर्दाखेरि चाहिँ यति धेरै माया गर्नुहुन्छ भन्ने कुरा म आफै अनभिज्ञ छु अहिलेसम्म।
ओके, अनि नेपालमा पनि देश दौडामा दौडिसक्नुभयो यहाँहरू, विभिन्न ठाउँमा होइन, विभिन्न सिटीहरूमा चाहिँ यहाँहरूले चाहिँ फिल्मको प्रमोसनमा चाहिँ हिँडिसक्नु भएको छ। सो ओभरअल चाहिँ कस्तो नेपालमा चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
सबैजना एक्साइटेड हुनुहुन्छ। फिल्म हेरिसके पछाडिको फिडब्याक त झन् प्लस छ होइन। फिडब्याक फिल्म हेर्नु अगाडि ट्रेलरले पनि राम्रो रेस्पोन्स पाएको थियो। अघि तपाईँले एउटा क्वेसन गर्नुहुन्थ्यो, फिल्म हेरिसके पछाडि टोइलेटसँग रिलेटेड धेरै इन्सिडेन्ट्स छ क्या फिल्ममा होइन। अनि टोइलेट गएपछि त्यो फिल्म याद आइरहेछ भनेर मेसेज पनि आइरहेछ उहाँबाट, भनेको मतलब त्यति छाप छोड्न सफल क्या। फिल्मको ओपनिङ, फिल्मको क्लाइम्याक्स सबै त्यो रिलेटेड छ। अनि त्यस्तो खालको छाप छोड्न सफल भएको फिल्म नेपालमा पनि त्यही अनुसारको प्रमोसन त्यो एक्सपेक्टेसन्स पाउनु राख्नु भएको छ जस्तो लागिरहेछ हाम्रो प्रमोसनले गर्दाखेरि। सबैले अब एक्सपेक्ट राख्नुभएको छ, हेरौँ के हुन्छ, राम्रै हुन्छ।
फिल्ममा दुईजना हिरोइन हुनुहुन्छ है, कोसँगको अट्याचमेन्ट या काम गर्न सजिलो भयो?
प्रियङ्कासँगको काम गर्दाखेरि अब म एज अ आर्टिस्ट अलिकति सहज पनि भयो होइन, किनभने उहाँलाई सबै चिजहरू थाहा छ, प्रायः धेरै चिजहरू थाहा छ। अनि जस्तालाई कतिवटा चिजहरू उसले बुझिरहेको पनि हुँदैन, टेकहरू हुन्छ। म आफै पनि अब म त अब भर्खर एउटा दुइटा फिल्म हुँदैछ होइन, त्यो हिसाबले पनि म आफै पनि कतिवटा चिजहरू अनअवेर भइरहेको हुन्छु सेटमा। त्यो हिसाबले अब एक्सपिरियन्स मान्छेसँग काम गर्नलाई सजिलो बढी।
ओके, जनता टेलिभिजन हेरेर बस्नुभएका हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ लिलीबिलीको तर्फबाट?
लिलीबिली न्यु इयरमा आउँदैछ, नेपाली न्यु इयर 2075को यही चैत 30मा रिलिज हुँदैछ। तपाईँहरूको अब पढाइ पनि सक्यो होला, फ्री हुनुहुन्छ होला, न्यु इयर मनाउने मुडमा हुनुहुन्छ होला, बेस्ट अप्सन लिलीबिली हुनसक्छ। एकदम राम्रो रेस्पोन्स छ, हामीले जहाँ पनि सो गरेका छौँ होइन। तपाईँहरूलाई फुल अन इन्टरटेनमेन्ट हुन्छ, फिल्म हेर्न आउनुहोस्, त्यही भन्न चाहन्छु।
त्यही नै हो। अब स्पेसल हामीले त अझ एसएलसीको भाइ बहिनीहरूलाई विशेष टार्गेट गरेर हामीले बेस्ट विशेष भनेर होइन, हामीले त्यो एउटा ब्रोसरहरू त्यो पम्पलेट पनि छापेका थियौँ 40-50 हजार त मैले अल नेपाल हामीले एसएलसीको जहाँ जहाँ सेन्टर थियो इक्जामको त्यो सबै ठाउँमा गएर हामीले बेस्ट विशेष भनेर बाँडेका छौँ। र मलाई लाग्छ भाइ बहिनीहरूले पनि लिलीबिलीलाई एकदमै माया गरिदिनु हुनेछ, नयाँ वर्ष लिलीबिलीमय हुनेछ र लिलीबिलीमय बनाइदिनुहुन्छ भन्ने कुरामा ठुलो आशा राखेको छु र यो आशालाई
सार्थकता प्रदान।
सार्थकता एउटा सफलतामा चाहिँ परिणत गरिदिन्छ भन्ने ठुलो आशा राखेको छु। धन्यवाद।